नमस्कार सम्पूर्ण दर्शक मित्रहरू, म झलकबहादुर तामाङ, हाल चाहिँ म अहिले जापानमा छु। नेपालमा भइरहेको घटनाहरू हामीले नजिकबाट हेर्दा छौँ। अहिलेसम्मको जुन नेपालमा भएको गतिविधि, जेनजीले गरेको आन्दोलनबाट अहिले सबैले चाहेको जस्तो मन्त्रीहरू त पाउँदैन। अहिलेसम्मको इमेज डाउन नभएको मन्त्रीमण्डल गठन भएको छ, त्यो सुन्दा चाहिँ धेरै खुसी लागेको छ। जुन प्रधानमन्त्री सुशील कार्कीको अगुवाईमा हैन, गृहमन्त्री ओमप्रकाश अर्याल जो काठमाडौँ नगरपालिकाको कानुनविद, त्यसै गरी रामेश्वर खनाल राजस्व सचिव हुँदाखेरि नक्कली भ्याट बिल छानबिन प्रक्रियामा कारबाही गर्न खोज्दाखेरि चाहिँ सोही बेलाको त्यो सरकारसँग खटपट भएर राजीनामा दिनु परेको अधुरो काम थियो। कुलमान घिसिङ नेपालमा जति पनि हामीले सम्झिँदा पनि आफू पढ्दै गर्दाखेरि पनि लोड सेडिङ हुन्थ्यो हैन, धेरै नै हुन्थ्यो। बेलुका खाना पकाउने बेला पनि लोड सेडिङ हुने, बिहान उठ्ने बेला पनि लोड सेडिङ हुने। त्यस्तो कुलमान घिसिङले लोड सेडिङको अन्त्य गरी केपी सरकार ओलीले बर्खास्त गरेको त्यो अधुरो काम थियो, अब पुरो गर्छ, यसपालि पुरा पक्कै गर्छ। महावीर पुन सोझो, ट्यालेन्टेड र बारम्बार आफ्नो देशको नागरिक आफ्नै देशमा रोजगार गर्नुपर्छ, रोजगार दिनुपर्छ, उद्योग खोल्नुपर्छ भनेर बारम्बार सरकारलाई माग गर्दा पनि वीरगञ्ज औद्योगिक कारखानालाई चाहिने, उद्योगलाई चाहिने बजेट रकमहरू नदिइकन आफैले खुद लेखेर किताब बेच्दै गुजारा गरिरहेको भनौँ न, अब एउटा सञ्चालन कारखानालाई सञ्चालन गरिरहेको लाई त्यो काम एउटा पुरो गर्नेछ भन्ने लाग्छ। अनिल सिंह सर्वोच्च अदालतको न्यायाधीश भन्नुहुन्छ, उहाँको बारेमा चाहिँ मलाई त्यति थाहा भएन, जे होस् राम्रै काम गरेको हुनुपर्छ सायद। मदन परियार जातीय विभेदको बारेमा लड्दै आउनुभएको। जगदीश खरेल उहाँको बारेमा त सबैलाई थाहै हुनुपर्ने हो, स्पष्ट प्रश्न राख्ने, एक बुलन्द आवाज बोल्ने जगदीश खरेल सञ्चार मन्त्री। हालको राजनैतिक अवस्थादेखि वाक्क दिक्क लागेको, जति पनि केसहरू पेन्टिङ रहेको, अबको नयाँ सरकारले अब यो सबै नेतृत्व गरेर जेनजीको मागलाई पुरा गर्दै अगाडि बढ्ने हुनेछ भन्ने लाग्छ। तर हामी आशा गरौँ गर्छ, अवश्य गर्छ। अहिलेसम्मको जति भएको घटना छ, काण्डहरू छ, सबै खोल्नुपर्छ, खोलिन्छ पनि। अहिले जति मन्त्री परिषदमा भएको छ, मन्त्री हुनुभएको छ, मन्त्री भएकोहरू सबै अधुरो काम गर्न नपाएको र राजनीतिक हस्तक्षेपको कारणले गर्दा काम रोकिरहेको छ। अब लाग्छ त्यो कामहरू पुरा हुनेछ, देशमा समृद्धि आउनेछ। हामी जस्तो देश छोडेर परदेशमा बस्नुको पीडा बुझ्नेछ र स्वदेशमै राम्रो कामको अवसरहरू खोजिदिनु हुनेछ, अथवा विदेशबाट आफ्नो देशमा रोजगार नपाए तापनि लगानीकर्ताको रूपमा भित्रिन सक्छ। र अब आउने चुनावमा पनि सही मान्छे छान्नुपर्छ, सही मान्छे छान्नु पर्दछ। पार्टीगत भन्दा पनि स्वतन्त्रलाई बढी फोकस गरौँ जस्तो लाग्छ मेरो विचारमा।
र पार्टी खासै नराम्रो होइन, व्यक्ति नराम्रो हो। व्यक्ति जोडेरै ग्रुप बनाएको, पार्टी बनाएको, त्यही भएर चाहिँ अब पार्टी नराम्रो भन्दा नि व्यक्ति नराम्रो हो। र त्यो पार्टीसँग जोडिसकेपछि जुनसुकै होस् पार्टीको दबाब हुन्छ, प्रभाव हुन्छ। त्यही भएर अब आउने चुनावमा गाउँ गाउँबाट स्वतन्त्रलाई जिताउँ, जान्नेलाई छान्ने भन्दा पनि राम्रो मान्छेलाई चुनाव, काम गर्न सक्नेलाई चुनाव। र अब 5 महिनापछिको नयाँ सरकारमा पनि यो सबैले आवाज र सेयर गरिदिनु होला। अब आउने गाउँदेखि वडादेखि वडा सदस्य चुन्नेदेखि नै गाउँको लागि कति भिजन बोकेको हुनुपर्छ। मेन कुरो भिजन बोकेको हुनुपर्यो, भाषणमा मात्र नभइकन, तर भाषणमा मात्र सीमित नहोस्, हरेक कुनै पनि बोलेको बाचाहरू पुरो गर्न सक्ने, हाम्रो गाउँतिर सानो होस् बरु पुरो गर्न सक्ने रोजम भन्दै आजको लागि चाहिँ यति नै है त गाइजहरू। नमस्ते।